अहिलेसम्म कोभिड-19 मुक्त रहेको सिक्किम राज्यमा पनि कोभिड-19 सङ्क्रमणको मामिला प्रकाशमा आएको छ। केही दिन अघि दिल्लीबाट सिक्किम घर फर्किएका एकजना 25 वर्षीय युवाको स्याम्पल पोजिटिभ आएको छ। स्वास्थ्य विभागका Director General cum Secretary Doctor Pempa भुटियाले भर्खरै प्रेस कन्फरेन्स गरेर यस कुरोको पुष्टि गरेका छन्।
नै ल, गुड आफ्टरनुन सबैजनालाई। अब यो तपाईँहरू सबैजनालाई यहाँ एउटा इमर्जेन्सी सबैजनालाई हामीले यहाँ बोलाएको कारण चाहिँ अब यो हाम्रोमा सिक्किममा हामीले नचाहँदा चाहँदा पनि हाम्रो सिक्किममा अब यो फर्स्ट केस पोजिटिभ भएको छ। र अस्तिदेखि हामीले भन्दैछौँ, धेरैवटा फेक न्युजहरू आयो कि पोजिटिभ केस एसटिएनएममा छ भनेर। एभ्री टाइम आउँदा मैले जहिले पनि तपाईँलाई जहिले म आफै भन्थेँ, कुनै टाइममा पोजिटिभ आयो म तपाईँलाई फर्स्ट म आफै बोलाएर भन्छु भनेर। र आज पोजिटिभ केस फर्स्ट केस आयो र आएपछि अब मैले हेर्दाखेरि यो त भोलिको लागि पनि पर्खिन सक्दैन। हामीले इमिडिएटली तपाईँहरूलाई यो गरेर I think through department नै पब्लिकलाई खबर गएको छ, राम्रो हो, पोजिटिभ हुन्छ जस्तो लाग्यो हामीले। त्यसले गर्दा चाहिँ हामी इमर्जेन्सीली तपाईँ सबैलाई यहाँ हामीले रिक्वेस्ट गरेर आइदिनु भनेर हामी यो हाम्रो यो रिपोर्ट चाहिँ तपाईँहरूलाई सार्वजनिक गर्ने हामी गर्दैछौँ। र अर्को कुरा चाहिँ अब फर्स्टमा त म तपाईँ सबैलाई एकदम thank you पनि भनिदिन्छु, यति सर्ट नोटिसमा सबजना आइदिनु भयो and I'm really pleased to see so many people here also. अब योले चाहिँ जति सक्दो जनताको सिक्किमको कुना कुनामा खबर पनि जाओस् कि अब यो अब डिटेल अब यो केसको बारेमा जान्दाखेरि चाहिँ यो जो अहिले पोजिटिभ भएको छ उहाँ चाहिँ दिल्लीको त्यो के अरे हैदरपुर भन्ने ठाउँमा चाहिँ छ सातजनासँगै पेइङ गेस्टमा बस्दो रहेछ। र त्यहाँदेखि ऊ चाहिँ कोचिङ क्लासेस लिँदो रहेछ, अब प्रिपरेसन युपिएससी के को लागि होला र कोचिङ क्लासेस गर्दै रहेछ। र त्यो हुँदाखेरि उहाँ चाहिँ सिक्किममा चाहिँ साउथ सिक्किमको हो। अब म एड्रेस, नाम र एड्रेसहरू चाहिँ म भन्नु सक्दिनँ। उहाँ चाहिँ 25 सालको भाइ हुनुसक्छ र कोभिडमा चाहिँ एउटा यङ एज अलिकति हाम्रो लागि पोजिटिभ यो हो। र उहाँ चाहिँ 17th of डिसेम्बरमा त्यहाँबाट बसमा हिँड्नु भएको रहेछ। एउटा बस र इनोभा लिएर उहाँहरू दिल्लीबाट बसमा हिँडेर यहाँ सिलगढी ल मे ए यो 17th मेमा आएर त्यहाँदेखि डिसेम्बर ए I'm sorry 17 मेमा आएर चाहिँ सिलगढी आएर सिलगढीबाट चाहिँ हाम्रो एसएनटीमा बसमा आएछ। र उहाँ साउथको हुनाले गर्दाखेरि मेल्लीपट्टि जानुपर्छ, त्योपट्टि चाहिँ टोटली बसमा 12 जना थिएछ। र त्यो 12 जनामा साउथको लागि चाहिँ 3 जना मात्रै थियो। त्यो आउट अफ 12 जना 3 जना चाहिँ साउथमा गयो। त्यो मध्ये चाहिँ 2 जना भाइहरू थिएछ, उहाँहरू चाहिँ जेएनबीमा गयो र एकजना बहिनी थिएछ, उहाँ पनि जेएनबी राबङ्लामा चाहिँ फेसिलिटी क्वारेन्टिनमा पठाएछ। र रिमेनिङ 9 जना चाहिँ वेस्ट सिक्किमको रहेछ। वेस्ट सिक्किमको चाहिँ एकजना चाहिँ पेड क्वारेन्टिनमा गएछ वेस्टमा भने 8 जना चाहिँ जेएनबी रोहतकमा गएको छ। र हाम्रो लागि एउटा पोजिटिभ कुरा चाहिँ के छ भने अब यो सबैजना अहिले फेसिलिटी क्वारेन्टिनमै छ, हाम्रो ट्र्याकमा छ। र अब अर्को कुरा चाहिँ हामीले अब यो बस ड्राइभर चाहिँ जसले उहाँलाई लिएर आउनुभयो, हामीले बस ड्राइभरको नम्बर पनि छ हाम्रोमा, हामी उहाँलाई कन्ट्र्याक्ट उहाँको पनि हामी इमिडिएटली टेस्ट गर्नेवाला छौँ। र त्यहाँदेखि अब अर्को कुरा चाहिँ अब यो आज 19 भनेपछि यो भाइलाई चाहिँ 17मा चाहिँ 19मा चाहिँ मेल्लीबाट जब जेएनबी रोहतक पुऱ्यायो, 21 तारिक दिन चाहिँ उहाँलाई अलिकति फिभर र चिल्स भएछ। र 21 तारिक फिभर र चिल्स हुँदाखेरि उहाँलाई चाहिँ हामीले त्यहाँदेखि जेएनबीमा उहाँलाई चाहिँ एन्टिपाइरेटिक मतलब प्यारासिटामोल दबाई दिएछ र उहाँलाई त्यहाँदेखि नाम्ची पठायो। नाम्चीबाट चाहिँ त्यहाँदेखि यता रिफर गरेर 22 तारिकको बिहान चाहिँ हामीले यहाँ एसटिएनएममा आयो। र एउटा चाहिँ ट्राभल हिस्ट्री फ्रम दिल्ली भएकोले गर्दा अर्को कुरा फिभर्स एन्ड चिल्स हुँदा इमिडिएटली हामी 22 तारिक बिहानै स्याम्पल निकाल्यो। निकालेर हिजो नै टेस्ट गर्दा हिजो ट्रुनेटमा पोजिटिभ आयो। र अब यहाँ म भन्नु चाहन्छु, एक दुईजना मिडियाको भाइहरूले मलाई हिजो नै फोन गरेको थियो कि टेस्ट पोजिटिभ आयो भनेर। मैले आएन भने कारण अस्तिदेखि हामी भनिरहेको कुरा ट्रुनेटमा चाहिँ चारवटा टेस्ट आउँछ। यसमा चाहिँ प्रिज्युम पोजिटिभ आउँछ, प्रिजुम्टिभ पोजिटिभ आउँछ, प्रिजुम्टिभ नेगेटिभ आउँछ र नेगेटिभ आउँछ। जो नेगेटिभ आयो 100% नेगेटिभ हो, उहाँको फर्दर टेस्ट गर्नु पर्दैन। तर त्यो नेगेटिभ बाहेक चाहिँ प्रिजुम्टिभ नेगेटिभ, प्रिजुम्टिभ पोजिटिभ र पोजिटिभ तिनटैको हामीले फेरि टेस्ट गर्नुपर्छ कन्फर्मेसन गर्नलाई। त्यो हुँदाखेरि हामी जब मिडिया भाइहरूलाई फोन गर्दा यो अन्नेसरी फेरि खबर हुन्थ्यो, गर्दा हामीले अहिले केही छैन भनेर हामीले भन्यौँ। र आज बिहान फर्स्ट आवरमा हामीले त्यो भाइको मात्रै टेस्ट लिएर हामी इन्डिभिजुअली हामीले तल पठायो, नर्थ बङ्गाल मेडिकल कलेजमा पठायो। पठाउँदाखेरि त्यहाँ हामी त्यसकै अब त्यो रिपोर्टको फलोअपमा थियो, कारण हामी पनि चाहँदैन कि कुनै केस ढिलो होस् रिपोर्टिङ भनेर चाहिँ फलोअप गर्दाखेरि हामीले अघि अलमोस्ट 3:30तिर हामीले खबर आयो कि त्यो भाइको चाहिँ पोजिटिभ आयो भनेर।
अब पोजिटिभ आएपछि त्यहाँदेखि त हामीले अब तपाईँलाई खबर गर्नु पर्यो र गर्दा इमिडिएटली मैले आइपिआरको सेक्रेटरीलाई रिक्वेस्ट गरेर तपाईँको प्रेस एउटा गरिदिनु भनेर मलाई थ्रु आइपिआर सेक्रेटरी गरेर मैले यो गरेर तपाईँहरू सबैलाई यहाँ बोलाइरहेको छु। र अर्को कुरा चाहिँ अब उहाँको हामीले त्यो डल्लैमा अब एउटा कुरा के भयो भने त्यो 7 19मा 4जना आयो भने त्यसको नेक्स्ट डे पनि 4जना आएको रहेछ, उहाँले पनि त्यही जेएनबीमा हालेको छ। त्यहाँदेखि अर्को दिन पनि 4जना, जम्मा अहिले 12जना हुनुहुन्छ जेएनबीमा। सबैलाई हामीले कन्टेन गरेर राखेको छौँ र त्यो सबैको यो भाइ त अब सिम्टोमेटिक भएर यहाँ एससिएनएममा छ। रिमेनिङ जुन चाहिँ 11जना छ त्यो उहाँहरूको हामी अब भोलि कहिले हुन्छ टेस्ट गरिहाल्छौँ सबैजनाको। र उहाँसँग बसमा आउने चाहिँ अब जुन चाहिँ गेजिङमा पेड क्वारेन्टाइन र रोहतकमा जेएनबी छ उनीहरूको पनि हामी टेस्ट गर्नुपर्छ र यो गर्दाखेरि यो सबै हामी टेस्ट गर्नेवाला छौँ र टेस्ट गरेर हामी हेर्छौँ। अब अर्को कुरा उहाँसँग ट्र्याकमा भएको एउटा कुरा चाहिँ जुन चाहिँ दिल्लीबाट बसमा आयो त्यहाँ पनि सिक्किमको अलिकजना रहेछ, उहाँहरूको हाम्रोमा सब फोन नम्बर्सहरू छ, हामी सबैलाई कन्ट्र्याक्ट गरेर अब यसमा सबसे इम्पोर्टेन्ट कुरा चाहिँ हामीले कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ सबैलाई गर्नु पऱ्यो, कसैलाई छोड्नु भएन। कन्ट्र्याक्ट ट्रेसिङ उहाँहरू पनि सबैजनालाई बोलाएर हामी उहाँहरूको पनि टेस्ट गर्नुपर्ने छ, बसको ड्राइभरको गर्नु पऱ्यो र अरू कुन कुन टेस्टमा आयो। अब त्यो रम्फू चेकमा अरू कसैसँग एक्सपोजर भएको छ भने रम्फू चेक पोस्टमा पनि हामीले उहाँहरूको जतिजना छ सबको टेस्ट गर्नु पऱ्यो। र यो चाहिँ हो यस्तो हुन्छ। अब यो कन्ट्याक्ट ट्रेसिङ गरेर यो फैलेर कतिजना हुन्छ हामी भन्नु सक्दैन टेस्ट, तर हामीले जतिजना छ सबको टेस्ट गरेर हामीले यसलाई चाहिँ कन्टेन गर्ने चाहिँ ट्राई गर्नु पऱ्यो। र यसको लागि हामी अघि नै सबैजना साउथ वेस्ट सिएमओ र डिएसओ सबैलाई खबर गरिसकेको छ हामीले कन्ट्याक्ट ट्रेसिङको लागि, उहाँले सबैजनाको नम्बर लिएर सबै गरेर गरिसकेको छ। लक्किली अब सिक्किममा भएको चाहिँ एक्सेप्ट अब जुन चाहिँ ड्राइभर हुनुहुन्छ उहाँ बाहेक चाहिँ सबैजना हाम्रो फेसिलिटी क्वारेन्टिनमा छ। सो केही प्रब्लम छैन, बाहिर यो कहीँ घुम्नु गएको छैन, सब भित्रै छ, हामीले कन्टेन नै छ। र गर्दा यसमा एउटा पोजिटिभ चाहिँ हाम्रो यो भइदियो। अगर यो रिपोर्ट चाहिँ 7 दिन 8 दिनको बादमा यो अरू सबलाई छोडिसकेर आएको भए चाहिँ हामीलाई अझै प्रब्लम बेसी हुन्थ्यो, कारण उनीहरू कम्युनिटीमा गइसकेको हुन्थ्यो। अहिले कोही पनि कम्युनिटीमा गएको छैन। अब खालि हामीले एउटा यो चाहिँ ड्राइभरको चाहिँ हेर्नु पऱ्यो, ड्राइभर टेस्ट ठिकै छ भने कहीँ सुर्ताउनु पर्ने केही छैन। अन्त र यो अहिलेको यो भाइ चाहिँ जुन चाहिँ पेसेन्ट एडमिटेड छ उहाँ अहिले उहाँलाई सिम्टम्स जुन चाहिँ अस्ति फिभर र चिल्स भएको पनि अहिले त्यो पनि छैन, he is totally comfortable छ, उहाँलाई केही प्रब्लम छैन। अहिले अब हामी हेर्दै जान्छौँ र एक दुई दिनको बादमा फेरि टेस्ट गर्छौँ, नेगेटिभ आयो भने चाहिँ त्यहाँ हामी उहाँलाई छुट्टी गर्न सक्छौँ, तर नेगेटिभ नहुनेसम्म। अब अहिलेसम्म चाहिँ प्रोटोकल के थियो भने टेस्ट गऱ्यो नेगेटिभ पठायो। अब यो जुन चाहिँ एकखेप पोजिटिभ आएपछि पहिला हामीले उहाँलाई राखेर पुरा ट्रिटमेन्ट गर्नु पऱ्यो। ट्रिटमेन्ट गरिसकेपछि जब जुन दिन छुट्टी गर्नुभन्दा अगाडि विदिन 24 आवर्स हामीले दुईवटा स्याम्पल टेस्ट गर्नुपर्छ र दुईवटा स्याम्पल नेगेटिभ आयो भने चाहिँ त्यहाँ हामी उहाँलाई छुट्टी गर्छौँ। सो यो छ। अब अर्को कुरा चाहिँ अब ट्रिटमेन्टमा अरू केही छैन, सब सिम्टोमेटिक ट्रिटमेन्ट गर्दैछ, त्यो अलरेडी चालु भइरहेछ, पेसेन्ट इम्प्रुभमेन्ट भइसकेको छ। र हामीले अब डक्टर्स जुन जुन ट्रिटमेन्ट गर्ने, सिस्टर ट्रिटमेन्ट गर्नेलाई हामी अलिकति आइसोलेट गरेर राखेको छौँ। र अब हाम्रो चाहिँ अब यसमा प्रोटोकल के हुन्छ, जुन डक्टर र सिस्टरले उहाँलाई ट्रिटमेन्ट गरेको छ उहाँले गरेर यो पेसेन्ट छुट्टी भयो या यो पेसेन्ट डक्टरहरूको 7 डेज 8 डेज ड्युटी भयो भने यो डक्टर्सहरूलाई फेरि हामी डक्टर स्टाफ सबलाई फेसिलिटी क्वारेन्टाइनमा हाल्नुपर्छ, घर पठाउन सक्दैन अब। र उहाँहरूलाई हामी हिजो जब ट्रुनेटमा डाउटफुल भएको बित्तिकै उहाँहरू घर गएको छैन, जुन जुन स्टाफ नर्सेसहरू डक्टर ट्रिटमेन्ट गर्नेहरू उहाँलाई हस्पिटलमा राखेर त्यहीँ ट्रिटमेन्ट हुँदैछ, उहाँहरू त्यहीँ बस्नुहुन्छ। कारण यो म्याक्सिमम् डक्टर्स स्टाफहरू सबै नानीको आमाहरू छ, नानीको बाउहरू हुन्छ, फ्यामिली भएकोहरू हुन्छ, गर्दा उहाँहरू हस्पिटलमा राखेर त्यहीँबाटै अब जब एकखेप ट्रिटमेन्ट यो पेसेन्ट ठिक भएपछि उहाँहरू या 7 डेजको कति रोटेसन सकेपछि उहाँलाई चाहिँ हामीले फेसिलिटी क्वारेन्टाइनमा पठाएर उहाँहरूलाई फेरि 7 दिन राखेर उहाँको 7 डेजमा फेरि डक्टर्सको पनि टेस्ट गर्नु पऱ्यो। सो त्यस्तो प्रकार गरेर हामी फर्दर स्प्रेड चाहिँ हामीले कम्ती गर्नु पऱ्यो र जहाँसम्म हामी आशा गरौँ यो एउटै केसदेखि भर्नु चाहिँ नपाओस्। र अर्को कुरा अब यस्तो, अब जब अहिले रिटर्निजहरू यति थुप्रो हुँदाखेरि अब एउटा पोजिटिभ भइहाल्यो, अब आशा गरौँ फर्दर अझै हामीले स्क्रिनिङ अझै स्ट्रिक्टली गर्नु पऱ्यो र स्ट्रिक्ट गरेर हामी अझै फर्दर अब हुनु यस्तो आउँदाखेरि सिम्टम हुँदैन, यो भाइ पनि आउँदाखेरि सिम्टम्स केही थिएन, टोटली नर्मल थियो, सिम्टम 2 दिनको बादमा डेभलप गर्यो। त्यही कारण हामीले टेस्टिङ पनि युजली आफ्टर 7 डेज या 5 डेज भनेको कारण त्यो हो, इमिडिएटली टेस्ट गरे पनि भेट्दैन र सिम्टम पनि हुँदैन। र त्यही कारण फेसिलिटी क्वारेन्टाइनमा राखेर हामीले उहाँलाई 7 डेजमा या 5 डेजमा टेस्ट गरेको कारण चाहिँ पोजिटिभ भेट्ने छ भने त त्यति बेला भेट्नु पऱ्यो। फर्स्ट डेमा गऱ्यो भने नेगेटिभ आउँछ, हामी उहाँलाई घर पठाइदियो, भरे घरमा भरे कम्युनिटीमा गएर भरे पछाडि पोजिटिभ भइदियो भने चाहिँ प्रब्लम हुन्छ र हामीले त्यही कारण नै यो सब प्रोटोकल हामी त्यही भएर मिलाउँदैछौँ। र यो आशा गरौँ हामी यो यति एउटै केसमा हामी उहाँलाई नै छिट्टै ट्रिटमेन्ट गरेर नेगेटिभ बनाएर हामी घर पठाउने हामी कोसिस गर्छौँ। र यो चाहिँ मेरा तपाईँलाई फर्स्ट ह्यान्ड रिपोर्ट म तपाईँहरूकोबाट तपाईँहरूलाई दिँदैछु र तपाईँको थ्रुबाट यो चाहिँ टोटली कम्युनिटीमा जाओस् भन्ने म त्यो आशा गर्छु। र अरू के छ भने तपाईँहरू अरू के सोध्नुपर्ने छ भन्नुहोस्।
सर, अब उसलाई फेरि कहिले टेस्ट गराउँछ होला? अझै कति डेज राख्छ होला आइसोलेसन?
उहाँलाई चाहिँ अहिले चाहिँ अब हामी अझै राख्छौँ टोटली जबसम्म असिम्टोमेटिक पुरै हुँदैन। एकखेप असिम्टोमेटिक पुरा भएपछि त्यहाँदेखि फेरि अघि मैले भनेको पारा विदिन 24 आवर्स हामीले दुईवटा टेस्ट गर्छौँ उहाँको गरेर, दुईवटा नेगेटिभ भयो मात्रै घर पठाउँछौँ।
नभए चाहिँ पठाउँदैन।
अहिले आइसोलेसन वार्डमा छ।
अहिले चाहिँ आइसोलेसन वार्डमा छ। अब अहिलेसम्म युजली आइसोलेसन वार्डमा दिएर तिन चार किसिमको छ। एउटा चाहिँ सिम्टोमेटिक राख्ने हुन्छ, या त्यहाँदेखि सिम्टोमेटिक बादमा त्यहाँदेखि कोभिड पोजिटिभ, कोभिड नेगेटिभ। अब उहाँलाई चाहिँ पोजिटिभमा सार्नु पऱ्यो। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट वार्ड हुन्छ।
ओके।
सो अब चाहिँ फ्लू वार्डमा चाहिँ राख्दैन। पहिला सब पेसेन्ट आएपछि फ्लू वार्डमा राख्छ, त्यहाँबाट टेस्ट गर्छ, टेस्ट गरेपछि अब पोजिटिभ हुनेलाई अलग्गै आइसोलेसन हुन्छ।
सर, जुन ट्रेनमा आयो उहाँ है एनजेपीसम्म?
उहाँ ट्रेनमा आएको होइन, बसमा आएको।
बसमा।
हजुर।
अच्छा, त्यसमा अरू?
त्यो अरूहरूको हामी सबैको कन्ट्याक्ट नम्बर लिइरहेछौँ।
हजुर।
हो, सिक्किमकोमै अलिकजना रहेछ, उहाँहरू सबै अब कन्ट्याक्ट ट्रेसिङ हामी गर्छौँ। फोन नम्बरहरू अलरेडी आइसकेको छ सबै, आएर उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर अब हाम्रो आइडिएसपीबाट उहाँले दिल्ली गभर्मेन्टलाई पनि खबर गर्नु पऱ्यो कि त्यहाँ को छ, के छ, कन्ट्याक्टमा आएको, त्यो सबै त्यो पाराले हुन्छ।
उहाँहरूसँग।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।